साथीहरू नमस्ते। आजको यस भिडियोमा हामीले तपाईहरु समक्ष एउटा गहिरो र अर्थपूर्ण विषयमा कुरा गर्न गइरहेका छौँ, जसले हाम्रो नेपाली समाजको मुटु नै छुन्छ जस्तो लाग्छ। एउटा भनाइ छ नि, धन हुनेले सुन लगाएर हिँड्छन् अनि मन हुनेले गुण लगाएर हिँड्छन्। यो भनाइ हाम्रो बुवा आमा अथवा हजुरबा हजुरआमा पुस्तादेखि नै चल्दै आएको छ। आजको यस डिजिटल युगमा त यो भनाइ अझै रिलेभेन्ट छ जस्तो लाग्छ। हामी कसरी जिउँदैछौँ? बाहिरी चमक धमकमा जिइराखेका छौँ कि भित्री सुन्दरताको लागि? सुन हो, यो सुन भन्ने शब्द केवल शब्द मात्रै होइन, अनि यसबाट बनाइने चिजहरू केवल गहना मात्रै होइनन्। यो त हाम्रो एउटा स्ट्याटसको सिम्बल पनि हो। नेपाली समाजले त यसलाई संस्कृति परम्परासँग पनि जोड्दै आएको छ। दसैँ तिहार होस् अथवा तीज होस्, कसैको विवाह होस् अथवा व्रतबन्ध होस्, सुनको गरगहना लाएर हिँड्ने महिलाहरू हामी प्रशस्त देख्छौँ। यो सुनको गरगहनालाई चाहिँ त्यो परिवारको आर्थिक हैसियतसँग पनि जोडेको देखिन्छ। कतिपय अवस्थामा त सुनपानी छर्केर चोखिनुपर्छ भन्ने खालका कुराहरू पनि आइराखेका हुन्छन्, चाहे त्यो पाखण्डीपूर्ण नै किन नदेखियोस्। खास हाम्रा पुर्खाहरूले एक आपसमा सहयोग गर्ने, कोही एकदमै गरिब परिवारको छ भने त्यसलाई गुण लगाउने त्यो कल्चर हो हाम्रो। तर आजको झन् सोसल मिडियाको युगमा त हामीले कसरी प्रेजेन्ट गरिरहेका छौँ? सोसल मिडियाहरूमा फेसबुक, इन्स्टा अथवा टिकटकहरूमा किन नहोस्, हामीले एक्सपेन्सिभ कुराहरू देखाउनु छ। सुन मात्रै होइन, आजकल त ब्रान्डेड लुगा, महँगो मोबाइल, लग्जरी कार अनि सोसल स्ट्याटस सिम्बल्स चिजहरू हामीले देखाउनु छ होइन। एक्सपेन्सिभ वाचहरू, डिजाइनरले डिजाइन गरेको कपडाहरू, ब्यागहरू, अनि हामी इभन रेस्टुरेन्टहरूमा, राम्रो रेस्टुरेन्टहरूमा गइरहेका छौँ भने त्यहाँको इन्स्टामा भिडियोजहरू, रिल्सहरू देखाउनु पर्ने छ हामीले। यो समाज एकदमै मोडर्न भइसक्यो अहिले। सुन पनि आजकल अझै व्हाइट गोल्ड, त्योभन्दा माथि अझै डायमन्डहरूमा हामी गइरहेका छौँ। समाजमा रेपुटेसन बनाउनको लागि पनि यी फिजिकल कुराहरूलाई हामीले एकदमै महत्त्व दिइराखेका छौँ। तपाईँको स्ट्याटस कस्तो छ भन्नको लागि तपाईँको घर कत्रो छ, कुन कम्पनीको गाडी चढिराख्नु भएको छ, बच्चाहरू कुन प्राइभेट स्कुलमा पढिराखेका छन्, यो कुराहरू समाजले पनि हेरिराखेको हुन्छ। तर गुण भनेको चाहिँ फेरि हाम्रो क्यारेक्टर हो, हाम्रो व्यवहार, अनि हामीले अरू मान्छेहरूलाई कसरी ट्रिट गरिराखेका छौँ। केही व्यक्तिहरू धनी भए पनि समाजका प्रत्येक मान्छेलाई सम्मानका साथ हेर्छन्, उनीहरूको दुःखमा दिल खोलेर साथ गरी दिइराखेका हुन्छन् होइन, झुटो बोल्दैनन्, आफूले गरेका प्रमिसहरू छ, बाचाहरू छ भने त्यसलाई कायम राख्छन्। गुणी मान्छेले पैसा त छँदैछ, पैसा कमाउनुपर्छ, तर पैसा जति नै भए पनि त्यस्तो मान्छेहरूलाई फरक पर्दैन। उसको व्यवहार सधैँ उस्तै खालको हुन्छ, उसले कुनै देखावटी चिज गर्दैन, एक हातले दिएको अर्को हातलाई थाहा हुँदैन भन्ने कुरामा विश्वास राख्छ होइन। Action speaks louder than words भन्छ नि, उसको कुराहरूले अथवा स्ट्याटसहरूले बोल्ने भन्दा पनि उसको कामले बोल्छ। अनि हाम्रो नेपाली समाजमा एउटा भनाइ छ, मान्छेको इज्जत उसको चरित्रले बनाउँछ, पैसाले होइन भन्ने। तर समाजमा द्वन्द्व देखिन्छ अहिले। कस्तो खालको द्वन्द्व भने सुन ठुलो कि गुण ठुलो त होइन। सोसल प्रेसर पनि त्यस्तै छ, विश्व नै एकदमै मेटेरियलिस्टिक भइसकेको छ। युवाहरू एकदमै कन्फ्युजनमा छन्, पढाइमा ध्यान दिने कि पैसा कमाएर लाइफस्टाइल बनाउने, पैसा छैन भने केही छैन जस्तो पनि देखिन्छ। मनी वर्क्स मनी टक्स भन्ने भनाइ पनि प्रसिद्ध भइरहेछ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्ने जस्तो भनाइ फेरि परापूर्वकालदेखि चलि नै राखेको छ। फेरि अर्कोतर्फ अरूले घोडा चढ्यो भनेर आफूले घरको धुरी त चढ्नु भएन नि भन्ने भनाइहरू पनि सुप्रसिद्ध छन्। हामी गाउँमा मात्रै होइन, सहरमा मात्रै होइन, नेपालको कुना काप्चामा अथवा नेपालभन्दा बाहिर रहेका मानिसहरूमा पनि एउटा कम्पिटिसनको फिलिङ देख्छौँ क्या अहिले। टक्क आइफोन किन्नुपर्ने अनि तिनवटा क्यामेरा भएकोलाई क्यामेरा त्यो आइफोनलाई टक्क ऐना अगाडि बसेर फोटो खिच्नुपर्ने कि देखाउनु पर्ने कि मसँग आइफोन छ। अनि कसले कति महँगो साडी लगायो, कसले कुन ब्रान्डको जुत्ता लगाइरहेको छ, कसले सुन कति लगाइरहेको छ। यदि आफूसँग सुन छैन, गहना छैन भने पनि कसैको बिहेमा जानु पर्यो भने मागेर भए पनि लाउने चलन छ, चाहे त्यो 2 लाख रुपियाँ तोला नै किन नहोस् अथवा त्योभन्दा बढी नै किन नहोस्, होइन? त्यत्रो महँगो महँगो कपडा लाएर हामी हिँडिराखेका हुन्छौँ। अनि बाटोमा सागसब्जी बेच्न बसेको चाहिँ मानिसहरूसँग, मकै पोल्दै गरेका महिला दिदीबहिनीहरूसँग अथवा दाजुभाइहरूसँग हामी बार्गेनिङ गर्छौँ। हेर्नुहोस् हाम्रो स्ट्याटस के हो। बिहे गर्नुपर्ने भयो भने पनि केटा के काम गर्छ, कुन देशमा छ, उसको स्यालेरी कति छ, उसको प्रोपर्टी कति छ, त्यो सबै कुरा हेरिन्छ। तर क्यारेक्टर कस्तो छ त, त्यो कुराहरू एकदमै कम हेरिन्छ। केटीको पनि ब्युटी हेरिन्छ, उसले कति दाइजो दिन सक्छ, डाउरी हेरिन्छ, उसको एजुकेसन, मोरल भ्यालुज के छ, त्यो कुराहरूलाई खासै फोकस गरेको पाइँदैन। अनि यस्तो लाग्छ कि हाम्रो समाज कता गइरहेको छ। पैसा हुने र पैसा नहुने मान्छेहरू पढ्ने कलेजहरू नै फरक भइरहेको छ। एउटै कलेजमा पढ्ने साथीहरू पनि जसको बाउको गाडी छ, जसले चाहिँ एक्सपेन्सिभ क्लोथ्सहरू लगाइरहेको छ, उसलाई हेर्ने दृष्टिकोणै फरक छ, रेस्पेक्टै फरक छ। जो गरिब छ, जो एकदमै नर्मल कपडाहरू लगाएर आइरहेछ, उसलाई हेर्ने दृष्टिकोणै फरक छ। मानव एउटा गरिब मान्छे छ, ऊ सिम्पल छ, अनेस्ट छ, हार्डवर्किङ छ भने ऊ स्ट्रगल गर्दैछ भन्ने कुरालाई त एप्रिसिएट गर्नु पर्यो नि त। तर मान्छेले त्यो स्ट्रगल गर्दै गरेको कुराहरूलाई एप्रिसिएट गर्दैन। अनि सक्सेसफुल मान्छेहरू, पैसावाला मान्छेहरूलाई चाहिँ अलिक फरक दृष्टिकोण अथवा फरक दर्जा दिएको जस्तो पाइन्छ। त्यसैले साथीहरू, यी कहानीहरू हाम्रो नेपाली समाजको हरेक गाउँघरमा पाइन्छन्। यसबाट हामीले के लेसन सिक्ने? सबैभन्दा पहिलो कुरा भनेको कहिले पनि तपाईँले गलत विचार अथवा गलत पर्सेप्सन नराख्नुहोस्। Don't जज a book by its cover भन्छ नि। एउटा सामान्य मान्छेले जो पैसा छैन उसले पनि ठुलो गुण लाउन सक्छ। पैसा हुने बित्तिकै, सुन लाएर हिँड्ने बित्तिकै यो चाहिँ खतरै रहेछ भन्ने भ्रममा पनि नपरौँ। आजकल त सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने पनि लाएर हिँडिराखेका छन्, होइन? तपाईँको स्टारडम अथवा तपाईँको सोसल स्ट्याटस चाहिँ सुनले मात्रै बोल्दैन। आजको यस कम्पिटेटिभ वर्ल्डमा चाहिँ तपाईँले लङ टर्म सक्सेसहरूमा ध्यान दिनुपर्छ। तपाईँसँग स्किल कस्तो छ, अनेस्टी कस्तो छ, एजुकेसन कस्तो छ, त्यो कुराहरूले म्याटर गर्छ। तपाईँले ट्रस्ट बिल्डिङ कामहरू चाहिँ अनि समाजमा इन्टिग्रेट हुने खालको कामहरू गर्नुपर्छ। रिलेसनसिपहरूमा पनि अलिकति तपाईँ कम्प्याटिबल र अन्डरस्ट्यान्डिङ हुनु पर्यो। पैसाले टेम्पोररी इम्प्रेसन बनाउन सकिन्छ, तर लङ लास्टिङ इम्प्रेसन दिने भनेको चाहिँ तपाईँको इथिक्स र बिहेभियरले नै हो साथीहरू। अनि आफ्नो बालबच्चाहरूलाई पनि तपाईँले दिने मोरल भ्यालुजहरू भनेको चाहिँ बच्चैदेखि सिकाउनुपर्छ। पैसालाई हो प्रायोरिटाइज गर्नुपर्छ, पैसा कमाउनुपर्छ, तर मनी is not everything. तपाईँले लाउने ब्रान्डेड सुले तपाईँको वर्थ डिफाइन गर्छ भन्ने छैन। भ्रममा नपरौँ। रियल सक्सेस भनेको चाहिँ तपाईँले यदि आफ्नो फ्यामिली, सोसाइटी अनि आफ्नो कन्ट्रीलाई केही न केही कन्ट्रिब्युट गर्नुभएको छ र तपाईँले पढेको कुराहरू चाहिँ काम दिइरहेको छ है देशलाई, तपाईँलाई देशले गरेको इन्भेस्टमेन्टले चाहिँ रिटर्न पाउँदैछ भन्ने भयो भने that's worthy. त्यसैले अन्तिममा म के भन्छु भने साथीहरू, धन कमाउनुहोस् तर आफ्नो धर्म पनि नछोड्नुहोस्। धर्म भनेको तपाईँले पोजिटिभ इथिक्स राख्ने। मैले फेरि यता चाहिँ हिन्दू, यो मुस्लिम, क्रिस्चियन धर्म यतातिर जोड्न खोजेको होइन। तपाईँ पहिला मान्छे बन्नुहोस् अनि मात्रै सफल बन्नुहोस्। सुन लाउनुहोस् तर गुण बिर्सेर होइन। ल, आजलाई यति नै। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। अनि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।